नमस्ते, सदाबहार जस्तै आज पनि हामी नेप्सेमा के भइराखेको छ, कुन कुन बजारमा न्युजहरू आएका छन्, त्यसै गरेर कुन सेक्टरतर्फ जाँदाखेरि केही उपयुक्त हुन सक्छ, त्यो सम्बन्धी पनि आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ। र हामीसँग जोडिएर हजुरले ट्रेड गर्न चाहनुहुन्छ भनेदेखि वाट्सएप नम्बर रहेको छ, मजाले हजुरले ट्याक्स गर्न सक्नुहुन्छ। निकै नै साथीहरूको क्वारी रहेको छ, इन्ट्रेस्टेड साथीहरूले अवश्य पनि यहाँसँग जोइन भएर ट्रेडहरू लिन सक्नुहुन्छ। सकभर केही राहत हजुरलाई हुने मैले सोचिराखेको छु। 9805762740 नम्बरमा अवश्य पनि वाट्सएपमा हामीलाई मेसेज पठाउन सक्नुहुन्छ। र हामी जाउँ अब न्युजतर्फ। सातामा करिब 2.5% नेप्से घटेको छ। कुन समूहमा कति गिरावट भएको छ त्यो पनि हेरौँ। र यस साता लगभग 2% ले के भएको छ भन्दाखेरि 2.5% घटेर नेप्से बन्द भएको छ। गत साता 2737 आसपास रहेको नेप्से यस साता 2.4% घटेर 67.17 अङ्कले घटेर 2669.1 बिन्दुमा के भएको छ, क्लोजिङ भएको छ। यस साता 5 कारोबार दिनका लागि बजार खुलेको थियो, ती सबै दिनहरूमा नेप्से घटेको थियो भनेर यहाँ लेखिएको छ भन्दाखेरि हेरौँ, सबैभन्दा बढी घट्नेमा नेप्से 2.45 अङ्कले घटेको छ, सेन्सिटिभ 2.47 गरेर फ्लोट इन्डेक्सहरू 2.70, सेन्सिटिभ इन्डेक्सहरू 2.5 अङ्कले घट्दाखेरि के भयो, बजार एभरेजमा घटेको देखियो। अन्य जुन समूहहरू रहेका छन्, यी उपसमूहहरू सब इन्डेक्सलाई हेर्दाखेरि जुन ट्रेडिङ सेक्टर मात्रै बढेको देखियो है, 60 अङ्कले वृद्धि भएको देखिएको छ। त्यसै गरेर म्युचुअल फन्ड सबैभन्दा कम घट्नेहरूमध्ये म्युचुअल फन्ड रहेको छ। त्यसै गरेर म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङबाट पनि एकदमै वाच लिस्टमा हाम्रो रहेको छ म्यानु सेक्टर त्यसपछि है यो पनि वाच लिस्ट नघटेको सेक्टरमध्ये छ। ब्याङ्किङ इन्डेक्स केही बढेको थियो, त्यसपछि घटिराखेको छ भन्दा यी तिनवटा सेक्टरहरूलाई हेर्न सकिन्छ। र ट्रेडिङ सेक्टरलाई पनि बिबिसीले सबै कमालहरू गरिराखेको छ भन्दा सकिन्छ। त्यसै गरेर माइक्रो फाइनेन्स पनि घटिराखेको छ। सबैभन्दा बढीमा फाइनेन्स एकदमै ह्युजली घटेको इन्डेक्स के रहेको छ भन्दाखेरि फाइनेन्सको सेक्टर पुरै लगभग 5% भनेको धेरै हो है, ह्युज घटेको छ। डेभलपमेन्ट ब्याङ्क घटेको छ तर यसको स्टकहरू बढिराखेको छ, हाई क्यापहरू साइडवेज रहेको छ है। लाइफ इन्सुरेन्सको कुरा गर्दाखेरि सबैभन्दा बढी अङ्कले घटेको छ। अब इन्डेक्स पनि सबैभन्दा बढी छ, 13,837, 3% घटेको छ भन्दाखेरि अदर इन्डेक्स पनि 3 अङ्कले 3 के भएको छ पोइन्ट हामीले देख्न सक्छौँ है। र सबैभन्दा बढी कमाउनेमा टोल्टी, एएचएल, सिन्धु, जिएमएलआई र केबिएलको रहेको थियो अन्तिम कारोबार दिनमा। मिथिलाले सर्किट लेभलमा नेगेटिभ, बिडिसीले पनि सर्किट, केबिएसएसले पनि सर्किट केही घटेको छ, एसएमएचएल पनि केही घटेको छ है। यसलाई हामी चुकुलबाट हेर्दाखेरि के देखिँदैछ त एकचोटि त्यो पनि चर्चा गरौँ। सबै सेक्टरहरूको छोटो चर्चा गर्नेछौँ, पछि सिधै हामी स्टकहरू वाइज हेर्नेछौँ है। र नेप्सेको यो ठाडो किसिमको फलहरू देखिरहेको छ, यो भनेको सेलिङ एरिया नै रहेको थियो र त्यो एरियादेखि घटेको छ भन्दाखेरि ट्रेडरहरू हामी भए फल गराएको छ। एउटा केही नेगेटिभ न्युजले इम्प्याक्ट पारेको। अब बजार यो एरियादेखि बढ्ने सङ्केतहरू मैले धेरै देखिरहेको छु भन्दाखेरि यो लेभलदेखि बढेर एक लेभलको हाईहरू चुम्छ, त्यसपछि साइडवेज बसेर पुल ब्याक हुन सक्ने भावना उच्च देखिरहेको छु। यो जुन हजुरले अब इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भनेदेखि केही जुन अहिलेसम्म नघटेको सेक्टर है, जस्तै ट्रेडिङ सेक्टर ह्युज घट्यो तर नघटेको जस्तो यो साता देखिएको छ भन्दाखेरि यस्तो सेक्टरहरूमा हामीले हात लगाउँदाखेरि यो प्यारल यसरी च्यानलमा गइरहेको छ, हेरौँ त, यसरी मजाले वृद्धि भइराखेको छ। एक लेभलको गिरावट यहाँसम्म आएर त्यसपछि फेरि माथि जान सक्छ। बिबिसी र एसटिसी रहेको छ यो सेक्टरमा र खास कारण भनेको बिबिसीको कारण छ है। योमा हेरौँ त, सेम ट्रेडिङ सेक्टरलाई नै यस्तै किसिमको बनाएको छ भन्दाखेरि बिबिसी वाच लिस्टमा हाम्रो पहिलेदेखि नै छ र यो एरिया 5000को एरिफेरीमा हामीले इन्ट्रीको लागि हेर्न सक्छौँ। टार्गेटको रूपमा लिने हो भनेदेखि 6000सम्मको अहिलेको टार्गेट हामीले अचिभेबल टार्गेट देखिरहेको 1000 अङ्कको फ्लक्चुएसन यसमा पनि सक्छ। र लाइफ इन्सुरेन्सलाई हेर्दाखेरि ह्युज घटेको छ र केही राम्रो स्टकहरू पिकअप गर्छौँ भनेदेखि अहिले यो भनेको एकदमै अपर्च्युनिटी हुने मैले देखिरहेको छु। हेर्नुहोस् त, यो एरियादेखि टाढो किसिमको गिरावट, आज यो एरिया पनि ब्रेकडाउन गरेको छ भन्दाखेरि सपोर्ट लेभल केही तल छ, लगभग 13,000सम्म यसलाई हेर्न सकिन्छ। त्यो भनेको ह्युजली बाइङ अपर्च्युनिटी देखिरहेको छौँ। पिएमएलआई घटिरहेको छ, एक लेभलको अझै गिरावट है। हामीले कुन लेभलमा भनेका छौँ, लगभग यो एरियामा हामीले बाइका लागि सजेसन मैले मल्टिपल टाइम गरिरहेको सजेसन हो। पुरानो सजेसनमा हामीले के गर्यौँ भन्दाखेरि प्रोफिटहरू एकदमै ह्युजली जनरेट गरेका थियौँ है। यो लेभलमा बाई गरेर हामीले कुन लेभलमा, यो टपमा मैले पहिले नै बताएको थिएँ, यो टपमा बेचेको थिएँ, त्यसपछि मैले इन्ट्री गरिनँ र त्यसपछि अझै अब बाइङ जोन भनेको यो एरिया, त्यसपछि पुल ब्याक हुन्छ भने हायर आएको श्रृङ्खलामा बजार जान्छ है। यसरी हिसाबले पर्सनल एक्सपिरियन्सको हिसाबले यसरी बजार के हुनसक्छ, यो टच गरेर अब 700सम्मको यसको टार्गेटहरू हामीले लिन सक्छौँ बजार बढ्छ भनेदेखि। त्यसै गरेर वाच लिस्टमा यसैबाट एनएलआइसीलाई पनि हेर्नु होला है। नेपाल लाइफ इन्सुरेन्स पनि के भएको छ, एक लेभलको राइज अप दिन खोज्यो तर किता सङ्ख्या धेरै छ है। युजली के छ, कित्ताहरू छ 4 करोड कित्ता छ भन्दाखेरि निकै नै माथि प्राइस छ। यसलाई पनि हेर्न सकिन्छ कुन लेभलमा, 700को एरिफेरीमा है। 700 नजिक आयो भनेदेखि बाईको लागि हेर्ने। अहिले साइडवेज बिताइराखेको छ भन्दाखेरि एक लेभल इन्डिकेटरहरू पनि प्रयोग गर्ने, एमएसिडी आरएसआईबाट के देखाइरहेको छ, कतिसम्म घट्न सक्छ भन्दाखेरि अझै घट्न सक्ने देखाएको छ। त्यसकारण यसलाई के गर्ने, हामीले वेट एन्ड सी भने युज घटिसकेको छ। यो लेभलसम्म आउँदाखेरि कि साइडवेज बसेर पुल ब्याक गर्छ भने पिएमएलआई पनि हेर्न सकिने। अर्को सेक्टर डेभलपमेन्ट सेक्टर रहेको छ, नघटेको सेक्टर है। डेभलपमेन्ट सेक्टर घट्न त घट्यो तर अन्य सेक्टरहरू त जसरी हामीले घटेको देखेका थियौँ त्यो लेभलमा यसले भने घटेको छैन। हेर्नु त, सपोर्ट जोनहरू ट्याक्कै सपोर्टमा आएको छ। रेजिस्टेन्ट भनेको यो एरियाको मल्टिपल टाइम रेजिस्टेन्ट फेस गरिरहेको छ भन्दाखेरि अहिलेको लागि हामीले के गर्ने त त्यो पनि बुझ्नु पर्यो है। यहाँदेखि हेर्छौँ भनेदेखि हेरौँ त, सपोर्ट एरिया यही नै हो। अब आयो भनेदेखि यो लेभल है आउन सक्छ, एभ्रिथिङ पोसिबल, किन भन्दा मार्केट हो, जे पनि पोसिबल हुनसक्छ। र अहिलेको लागि जुन सर्ट पेजलाई हेर्ने हो भनेदेखि अहिलेको लागि एक लेभलको बाइङ अपर्च्युनिटी यो लेभलमा देखिरहेको छ, लगभग 5500को एरिफेरीमा। होइन भनेदेखि घट्छ है, एक लेभलको घटाएपछि बढ्न सक्छ। तर डेभलपमेन्ट सेक्टरमा एउटा पोजिटिभ कुरा के छ भनेदेखि है, सप्तकोशी, सिन्धु यी स्टकहरू रहेका छन्, लो क्यापहरूलाई माथि नै सस्टेन गराएको छ। हेर्नु त, सिन्धुले हिजो राम्रो वृद्धि गर्यो, राइटको पनि कुरा आइरहेको छ। मैले कहिले पनि यस्तो स्टकहरूलाई सजेस्ट गर्दैन, पुग्न त 1500 1600 पनि पुग्ला, लो क्याप रहेको छ, जे पनि हुनसक्छ। हेरौँ त, 27 लाख किता छ भन्दाखेरि तर मैले त डिस्ट्रिब्युसन देखिरहेको छु, एक लेभलको डिस्ट्रिब्युसन फेरि तल्लो रेन्जहरूमा बाइकको अपर्च्युनिटीहरू दिन सक्छ। यस्तो स्टकहरूमा मैले सजेस्ट गरिनँ, बरु यो स्टक है यसमा पनि खेलाडी लागेका थिए तर बाइङ रेन्जमा नै के आइरहेको छ यो स्टक हेर्नु त, सपोर्टको जोन ट्याक्कै लगभग 400को नियर आउँछ भनेदेखि यसलाई हेर्न सकिन्छ। तर एमएससिडीमा सेल सिग्नल यो एरियादेखि नै पुल ब्याक गर्न सक्छ। राम्रो कित्ता सङ्ख्या पनि मिड क्याप जस्तै भनौँ है, राम्रो अब त्यति हाई क्याप होइन, अन्य जस्तै एमएनबिबिएल जस्तो त्यस्तो हेरौँ त, एमएनबिबिएल एकदमै ह्युज हाई क्याप रहेको छ यो स्टक, 3 करोड 45 लाख कित्ता छ भनेदेखि त्योभन्दा केही राम्रो बेसली छ। त्यसलाई हामीले के गर्न सक्यौँ, यो स्टकलाई हेर्न सकिन्छ। डिभिडेन्ड पनि लगातार रूपमा दिइ नै राखेको छ भन्दाखेरि राम्रो स्टक छ। यसलाई पनि खेलाडीहरूको आँखामा रहेको स्टक छ। यसलाई लगभग 400को नियर आउँदाखेरि for long term, for mid term यसलाई हेर्न सकिन्छ। टार्गेटको रूपमा 447सम्म इजिली हिट हुने टार्गेट लिन सक्छौँ। त्यसपछिको टार्गेट 480सम्म हुनसक्छ है। खेलाडीहरूको आँखामा रहेको स्टक छ। यसमा डिस्ट्रिब्युसन भएको छैन, पछि हेरौँ है।
त्यसपछि अर्को हामीले हेर्नुपर्ने भनेको इडिबिएल है। मिड क्याप जस्तै स्टक रहेको छ, तर सपोर्ट जोन यहाँसम्म कुर्नु पर्यो। धैर्यता लगभग 60 अङ्क जति हामीले कुर्ने धैर्यता हामीसँग छ भनेदेखि एक लेभलको हेरौँ त सेल सिग्नल धेरै समय भइसक्यो। लगभग कुन एरियादेखि आएको सेल सिग्नल भन्दाखेरि फेब्रुअरीदेखि आएको, मार्च भइसक्यो, लगभग एक महिना जति भइसकेको छ। अब एक लेभलमा घटेर यो लेभलसम्म 600सम्म पनि एक लेभलको इन्ट्री टार्गेटको रूपमा हामीले हेर्छौँ भनेदेखि यो लेभलको 774सम्मको टार्गेटहरू अचिभेबल टार्गेट देखिरहेको छ है। त्यसै गरेर अर्को स्टक हामी हेर्नेछौँ अर्को सेक्टरबाट। यी दुई स्टकहरू मैले वाच लिस्टमा राखेँ, इडिबिएल त्यसै गरेर एमएलबिएललाई पनि वाच लिस्टमा राख्न सकिन्छ, हजुरले हेर्न सक्नुहुन्छ। त्यसै गरेर एउटा स्टक जेबिबिएल छ, यसलाई मैले पहिलेदेखि भनिराखेको छु, यो नियरमा है, यो भित्र 30को एरियाभित्र यो तल्लो रेन्ज यो सपोर्ट तोडेर तल आएको छ भन्दाखेरि एक लेभलको 342को सपोर्ट हो, यहाँ पनि काम गरेन भनेदेखि लगभग हेर्ने भनेको तल्लो रेन्जहरू है, यो रेन्जहरूसम्म हेर्न सकिन्छ। राम्रो बाइङ भनेको मैले मल्टिपल टाइम पहिले पनि भनेको थिएँ, यो लेभल अहिले ट्याक्कै भत्किएको कारणले गर्दाखेरि 330देखि 40को रेन्जमा बाई गरेर एक लेभलको शानदार राइजअप दिने स्टकमध्ये अब केही होल्ड गर्नुपर्छ। करोड किता छ यसको पनि फन्डामेन्टल त्यति बलियो नभएको कारणले गर्दा यो च्यानलमा फेरि के च्यानलमा खेलिरहेको छ भन्दाखेरि यसलाई पनि एकदमै वाच लिस्टमा राख्न सकिन्छ फोर टर्म है। टार्गेटहरू भनेको 430सम्म इजिली जान्छ। सपोर्टहरू 20देखि मैले पहिलेदेखि चर्चा गरिरहेको 40को बिचमा मजाले एड गर्न सकियो है। अर्को जाउँ इन्भेस्टमेन्ट सेक्टरबाट। इन्भेस्टमेन्ट सेक्टरमा के देखिएको छ, एउटा ठुलो किसिमले राइजअप है, हेरौँ त ह्युजली राइजअप देखिएको छ। भोल्युम पनि त्यस्तै किसिमको, यो लेभलमा पनि शानदार भोल्युम, केही ड्राइनेस, त्यसपछि के भएको छ भन्दाखेरि भोल्युम इन्क्रिज भएको छ भन्दाखेरि यो भनेको सपोर्ट लेभलमा लगभग पुगिरहेको छ है। इन्भेस्टमेन्ट सेक्टरलाई लगभग 100को एरिफेरीमा हामीले हेर्नुपर्छ यो लेभलमा। यो भनेको बलियो सपोर्ट हुनसक्छ। त्यसपछिको सपोर्ट भनेको 197को एरिफेरीमा रहेको छ र यसबाट एकदमै वाच लिस्टमा हाम्रो रहने भनेको एसआइडिसिएल है। राम्रो स्टकहरू पिक गरौँ फोरले long term, short term, mid term जुनसुकै सेक्टर त्यसै गरेर स्टकहरूको लागि पनि हुनसक्छ है। सपोर्टको कुरा गर्ने भनेदेखि यो एरिया 250को एरिफेरीमा आउँछ भनेदेखि सपोर्टको रूपमा सकिन्छ अहिलेको लागि। वेट एन्ड सी, लगभग 10 अङ्कको गिरावट यसमा भयो भनेदेखि हामीले एन्ट्रीको लागि हेर्न सक्छौँ। राम्रो देखिरहेको छ। विकलीबाट पनि त्यही एरिया देखाइराखेको छ, लगभग 41 देखाएको छ। तर यो लेभल भनेको के हो भन्दाखेरि युजली बलियो सपोर्ट भनेको यो एरियामा आयो भनेदेखि क्याचअप गर्न सक्नुहुन्छ। अहिलेको लागि बाइङ अपर्च्युनिटी भनेको लगभग 250को एरिफेरीमा आउँदाखेरि एक लेभलको यो सपोर्ट चाहिँ दुईवटा क्यान्डलको यस्तो आउन सक्छ मेरो विचार। त्यसै गरेर अर्को भनेको लो क्यापलाई हेर्दाखेरि हामीले हाथवेलाई हेर्न सक्छौँ। हाथवे के भएको छ, हाथवे इन्भेस्टमेन्ट घटिरहेको छ। हेरौँ त लगातार तेस्रो हप्ता भएको छ, फलहरू देखिरहेको छ, भोल्युमहरू पनि के ड्राई अप अहिले देखिरहेको छ भन्दाखेरि अबको buying opportunity, best buying opportunity लगभग 1250को के देखिँदैछ, राम्रो बाइङ या सेटअपहरू क्लियर रूपमा देखिरहेको छ है। यो एरिया भनेको के छ, राम्रो बाइङको लागि सेटअप बनिरहेको छ भन्दाखेरि अब हामीले के गर्ने भन्दाखेरि यसलाई एउटा ब्यान्ड लगाउने गरेर हामीले एससिडी लगाउने, आरएसआई लगाउने, आरएसआई यी सबै इन्डिकेटरहरूले के बताइरहेको छ त्यसबाट हामीले केही नलेजहरू गेन गर्नु पर्यो है। अहिले के देखाएको छ, ट्रेन्डहरू त्यति सक्सेस यसमा देखाइरहेको छैन। हेरौँ त लगभग यो एरियादेखि सेलिङ सिग्नल स्टिल कुन एरिया, यो एरियादेखि सेलिङ सिग्नल के छ स्टिल रूपमा भ्यालिड छ, अहिलेसम्म सेल सिग्नल नै भ्यालिड छ है। एकचोटि बाई आउने प्रयास गरेको थियो, फेरि सेलिङ सिग्नल भ्यालिड छ भनेदेखि केही समय वेट गर्ने, लगभग 1200 तर्फ हेर्नु पर्यो। यसको कित्ता सङ्ख्याको कुरा गर्ने भने लो क्याप है, 17 लाख कित्ता छ र डेलीमा यो 50 रुपियाँको प्रिमियम है, यो 50 रुपियाँमा आएको स्टक हो, यो पनि र सपोर्टमा आएर ट्याक्कै रियाक्सन गरेको छ र 1300को यो भनेको सपोर्ट हो। यो एरियाको ब्रेकडाउन हुन्छ भनेदेखि त्यसपछि भनेको यो एरिया है सपोर्टको लागि 1185देखि 1200सम्म हामी हेर्न सक्छौँ। डेलीमा ह्युजली रूपमा घटेको छ, विकलीमा पनि के भएको छ फलहरू देखाइरहेको छ भन्दा अहिले आत्तिएर बाई गर्ने होइन है। यो सपोर्टमा 1200को एरिफेरीमा आएर कस्तो किसिमको रियाक्सन गर्छ त्यसपछि टार्गेटहरू हाम्रो ह्युज टार्गेट हुन्छ यहाँदेखि लगभग 25%को छोटो टार्गेट, 40%को टार्गेटहरू अल टाइम हाईसम्म यसले पुग्न सक्ने देखियो। यो टार्गेटहरू हजुरले पनि के गर्नु होला भन्दा इन्डिकेटर वाइज अध्ययन गरेर लगानी गर्नुहोला। राम्रो फलहरू देखायो तिनवटा क्यान्डलमा भन्दाखेरि यी तल्लो रेन्जहरूमा बाईको लागि हेर्न सक्यौँ। अहिले आत्तिएर बाई गरौँ र प्रफिट कमाउँ जस्तो मैले देखिरहेको छैन। कि त केही साइडवेज बिताउनु पर्यो, त्यसपछि एन्ट्रीको लागि हेर्न सक्यौँ दुईवटा स्टकहरू सेक्टरबाट। त्यसै गरेर ब्याङ्किङ सेक्टरलाई हेरौँ। ह्युजली घटेको सेक्टरमध्ये के छ भन्दाखेरि ब्याङ्किङ सेक्टर रहेको छ। र ब्याङ्किङ सेक्टरको कुरा गर्दाखेरि यो लेभलमा बढ्ने प्रयासहरू गर्यो, पुरै पोजिटिभ सेन्टिमेन्ट रहेको थियो। अचानक के भयो, के सेलिङ यो एरियादेखि फर्किने प्रयासहरू गर्दै थियो। त्यसपछि के भयो भन्दा केही न्युज ब्याड न्युजहरूले गर्दाखेरि ह्युजली फल भएको छ। डराउनु परेन, खेलाडीले पनि अत्याएको हुनसक्छ, कित्ताहरू कोसेको हुनसक्छ। लगभग 1340को रेन्जहरूमा एन्ट्रीको लागि हेर्न सकिन्छ। ह्युजली फल भइराखेको छ भन्दाखेरि केही समय वेट गरेर पनि है, अब यो हाई क्याप सेक्टरमध्ये पर्छ भन्दाखेरि केही समय साइडवेज यस्तो पुलब्याकहरू आउने मैले सम्भावनाहरू देखिरहेको छु। एमएससिडी विकलीबाट पनि केही हेरौँ त त्यति पोजिटिभ भने भन्न सकेको छैन। हेरौँ त यहाँ बाई क्रस ओभर आउन लागेको थियो, फेरि सेलिङ क्रस ओभर आयो भन्दाखेरि यो लेभलदेखि अब हामीले 1200-1300सम्म हेर्ने, त्यो लेभलदेखि बढ्छ भनेदेखि टार्गेटहरू यो एरियाको है। र स्टकहरूको सिलेक्सन गर्दाखेरि एउटा स्टक लो क्यापबाट राख्नुहोला। एसबिआई भन्ने स्टक छ, one of the low cap है। यो 3 करोड 15 लाख कित्ता छ, फन्डामेन्टल पनि राम्रो छ, 17को इपिएस, 187को नेटवर्क, एनपिएल पनि लगभग ठिकै छ, 3.55 रहेको छ भन्दाखेरि रेगुलर रूपमा डिभिडेन्ड दिइराखेको यो स्टकलाई पनि एकदमै हेर्नुहोला। र इन्भेस्टमेन्ट फोर ट्रेड दुवैको लागि के हुन्छ भन्दाखेरि यस्तो स्टकहरू राम्रो हुन्छ। मैले सजेसन मल्टिपल टाइम गरिरहेको। यो लेभल 400को एरिफेरीमा आउँदाखेरि क्याचअपको लागि हेर्नुहोला। एक लेभलको केही घट्छ भनेदेखि बाइङ अपर्च्युनिटी मैले देखिरहेको छु। मसँग छैन यो स्टक, राम्रो देखिरहेको स्टक लगभग 400को एरिफेरीमा आयो भनेदेखि क्याचअपको लागि हेर्नुहोला। अर्को भनेको केही हाई क्यापबाट हजुरले एनआइसिए अथवा एन नबिललाई हेर्न सक्नुहुन्छ। र एउटै किसिमको फन्डामेन्टल त्यसै गरेर कित्ता सङ्ख्या भएको यो स्टक के छ भन्दाखेरि माथि खेलिराखेको छ 370तर्फ। र यस्तै किसिमको सिजेडबिआइएल सिटिजन ब्याङ्क 7 करोड कित्ता यसको छ, त्यसको पनि लगभग 7 करोड कित्ता नै छ भनेदेखि त्योभन्दा राम्रो फन्डामेन्टली रूपमा अहिले सिटिजन ब्याङ्क देखिरहेको छ है। 8को इपिएस रहेको छ, लगातार डिभिडेन्ड मानिराखेको छ। यसलाई हामीले हेर्न सक्छौँ फोर इन्भेस्टमेन्टको लागि। र 200को एरिफेरीमा आउँछ भनेदेखि एक लेभलको क्याचअप गर्न सकिन्छ जस्तो लागिरहेको छ, हजुरले पनि हेर्न सक्नुहुन्छ है। यो बियरिस मार्केटमा 150सम्म पुगेको थियो, त्योभन्दा तल यसले खस्न सकेन, यो पनि पोजिटिभ पक्ष है। र अर्को हेरौँ होटल सेक्टरबाट। होटल सेक्टर पनि के छ, एकदमै मुभमेन्ट लिइराखेको सेक्टरमध्ये मैले देखिरहेको छु। हेरौँ त अन्य सेक्टरहरू कहाँ कति घटिसक्दा पनि होटल सेक्टर अहिलेसम्म त्यति ह्युज घटेको छैन है। यो भनेको एउटा पोजिटिभ पक्ष रहेको छ। यसमा अझै पनि के छ, साइडवेज जस्तो देखिएको छ होटल सेक्टरमा। इन्भेस्टरहरू के छन्, एकदमै पोजिटिभ छन्। र यसको यो लाइनलाई हेर्ने हो भनेदेखि यो ब्रेकडाउन भएको छ, तर सपोर्ट 6000 सपोर्टलाई यो 6247 एरिया सपोर्ट रहेको छ भनेदेखि एक लेभलको बाईको लागि हो भनेदेखि हामीले पनि यो लेभलसम्म हेर्न सकिन्छ। यो एरियामा आउँछ भनेदेखि क्याचअपको लागि हजुरले हेर्नुहोला। र यो स्टकको यो सेक्टरको के छ भन्दाखेरि साइडवेज बसिराखेको छ, ह्युजली पोजिटिभ मान्नुपर्छ है। यस्तो फलिङ के भएको छ अन्य सेक्टरहरूमा भइरहँदा पनि त्यति खासै किसिमको फलहरू दिएन, साइडवेज बसिराखेको छ। अब यो एरियादेखि पुल ब्याक गर्छ भनेदेखि फेरि टार्गेटहरू 3700सम्म बन्छ है। यसमा स्टकहरूको सिलेक्सन गर्दाखेरि राइट आइराखेको सिटीलाई हेर्नुहोला, केही घटेको छ, युजली घट्यो, साइडवेज बसिराखेको छ भन्दाखेरि लगभग यो 850को एरिया भनेको बाइङ जोन नै मैले देखिरहेको छु। इन्ट्राडेमा आउँछ भनेदेखि one of the low cap मध्ये हो है यो स्टकहरू छ। 16 लाख किता छ भनेदेखि यसलाई पनि वाच लिस्ट र टार्गेट सर्ट टर्म मिड टर्मको लागि टार्गेट यो रहेको छ र लङ टर्मको लागि केही माथि पनि जान सक्छ। त्यसै गरेर अर्को भनेको केडिएल हो। केडिएल पनि one of the low cap, सबै सेक्टरमै लो क्याप छ है, त्यति हाई क्याप छैन। केही एसएचएल र सिजिएच केही हाई क्याप छ है। यो पनि के भइरहेको छ, एक लेभलको ठुलो फल 1300बाट 1100सम्म पुगेको छ। बाइङ अपर्च्युनिटी 1080देखि 1060देखि 80को रेन्जहरूसम्म हजुरले बाइकको लागि हेर्न सक्नुहुन्छ। अहिलेको लागि स्टिल के छ, घटिरहेको छ, घटुन्जेल घट्न दिने है। यो एरिया भनेको बाई। सिजिएच हेरौँ, मनपर्ने स्टक रहेको छ, लगभग बाइङ जोनमा आइरहेको छ। 850को एरिफेरीमा आउँदाखेरि यसलाई बाईको लागि है। मैले पहिलेदेखि भनिरहेको विकलीदेखि बाई सिग्नल छ, तर आरएसआईबाट त्यति पोजिटिभ छैन र एक लेभलको राइजअप दिन्छ भनेदेखि राम्रै राइजअप है। 860 50को रेन्जमा आउँदाखेरि लगभग 1000 क्रस यसले दिन्छ है, 1000भन्दा माथि नै यसको टार्गेटहरू सेट गर्न सक्छ। त्यसै गरेर अन्य सेक्टर हेरौँ, अदर सेक्टरमा एनआरआइसी र एचआरएलको केही तगडा पर्फर्मेन्सले यो सेक्टर नै उचालिएको थियो। हेरौँ त भोल्युमहरू युजली लगभग 2-2.5 अर्बको भोल्युमहरू एउटै सेक्टरमा परिरहेको थियो भन्दा अहिले केही सेल आएको छ। सपोर्टहरूको कुरा गर्दाखेरि युजली तल छ, डेलीमा विकलीमा हेर्दाखेरि लगभग सपोर्ट भनेको हाम्रो एकदमै तल रहेछ है। तल तर पनि के छ भन्दाखेरि एक लेभलको जुन मनोवैज्ञानिक रूपमा सपोर्टहरू हेर्ने भनेदेखि यो क्यान्डलको 50% भनेको यसको सपोर्ट बन्छ है। त्योदेखि पनि फल भयो भनेदेखि त्यसपछि हेभी किसिमको फलहरू देख्न सकिन्छ। र अहिलेको लागि त्यति डराउनु परेन। डेलीबाट लगभग सपोर्टको नजिक छ, यो एरियासम्म 2200 मिडल ब्यान्डसम्म यसले हेरौँ लगभग मिडल ब्यान्डभन्दा केही तल यो लेभलको सपोर्ट रहेको छ भन्दाखेरि स्टकहरूलाई हेर्दाखेरि एनआरएम भनेको युज घटेको स्टक छ, यसलाई पनि हेरौँ र डिस्ट्रिब्युसन भएको स्टकमध्ये यसलाई हेर्न सकिन्छ। अब बाईको लागि हो भनेदेखि 440को एरियामा फेरि एक लेभलको बाईहरू आउन सक्छ, राम्रो बाईहरू आउन सक्छ। यसको 43 लाख किता रहेको छ भन्दाखेरि यसलाई पनि एक लेभलको यो एरियामा 440मा हामीले इन्ट्री गर्ने र टार्गेटहरू 565सम्मको टार्गेटहरू लिन सकिन्छ। अर्को हेरौँ एनडब्लुसिएल मेरो वाच लिस्टमा रहेको स्टकमध्ये रहेको छ। यसको सपोर्ट हेर्दाखेरि कस्तो देखिरहेको छ त एआईबाट, यो रेजिस्टेन्टको एरियामा रहेको छ र सपोर्ट 1 भनेको यो एरिया हो। यो एरियालाई ब्रेक गर्छ भनेदेखि ह्यामर टाइपको क्यान्डल बनाएको छ। ट्रेन्ड रिभर्सलको सङ्केत ह्यामरले दिने गर्छ भन्दाखेरि एक लेभलको राइज अप दिनुपर्छ, होइन भनेदेखि मैले जुन गेस गरिरहेको यो एरियामा बाई बेस्ट बाई हुन्छ भनेर सोचिरहेको छु, हेरौँ के गर्छ है। त्यसै गरेर अर्को भनेको एचआरएल केही वेट गर्नुपर्ने देखिरहेको छ यसका लागि। र विकलीबाट हेर्दाखेरि सपोर्टहरू तल छ है, लगभग 900को सपोर्ट यो एरियामा आउँदाखेरि एक लेभलको बाईको लागि हेर्न सक्यो। अहिले घटिराखेको छ, त्यति आत्तिएर बाई गर्ने। यहाँ पनि हेरौँ त यस्तै किसिमको राइज अप भएको थियो, त्यसपछि ठुलो किसिमको फल, तर जुन लेभल यो घटेको थियो त्यहाँसम्म पुगेन भन्दाखेरि यो भनेको बेस्ट बाइङ हुने मैले देखेँ है। को एरिफेरीमा 930 20को एरिफेरीमा यो लेभलमा हामीले एक लेभलको बाई अब घट्छ भनेदेखि यहाँसम्म आउँछ, यो हप्ता लगभग यो एरियासम्म आएर त्यसपछि करेक्सन सिद्ध्याउँदै यसरी के गर्न सक्छ, यो एरियामा एउटा क्यान्डल त्यसपछि रिभर्सलको सङ्केतहरू दिन सक्छ है। टार्गेटहरू लगभग यो एरियासम्म नै हुनेछ मेरो विचारले, 1200सम्मको टार्गेटहरू लिन सकिन्छ अहिलेको लागि। त्यसै गरेर एनआरआइसी हेरौँ है। एनआरआइसी एकदमै ह्युजली रूपमा के भएको छ, एकुमुलेसन भएर बसिरहेको छ। यो एरियादेखि पनि तल जान्छ भनेदेखि त्यसपछि रिस्क छ। मैले पहिलेदेखि भनिरहेको 1250 भन्दा तल गयो भनेदेखि त्यसपछि हामीलाई केही अप्ठ्यारो हुनसक्छ। अहिलेको लागि भनेको यो जुन पुच्छर भनेको क्यान्डल छ योसँग हामीले के गर्नु पर्यो, हेर्नु पर्यो। एकदमै ह्युजली रूपमा 6 नम्बरले एकुमुलेसन गरिराखेको छ भन्दाखेरि लगभग यसको डब्लुएसएससी नै लगभग 1000को एरिफेरीमा पुगिसक्यो है। भन्दाखेरि प्रोफिट त प्रोफिट छ। अब बिस्तारै अझ हिजो मात्रै पनि लगभग बिहिबार 1 लाखभन्दा बढी किता उठाएको छ भन्दाखेरि डब्लुएसएस माथि बसाइरहेको छ। टार्गेटहरू यसमा मेरो विचारले अब यसले लग्छ भनेदेखि है 6 नम्बरले लग्नु पर्यो, 1500-1600सम्म 1700सम्म पनि पुर्याउन सक्छ। होइन यो एरियामा नै डिस्ट्रिब्युसन गर्छन् भनेदेखि पनि उनीहरूलाई प्रोफिट नै छ है, त्यो पनि बुझ्नु पर्यो। किन भन्दा 1000को एरिफेरीमा यो एरियामा डब्लुएसएससी परिरहेको छ, 200 पोइन्ट भनेको इनफ हुन्छ है। कारण एकदमै सतर्क भएर हामीले अझै पनि बिस्तारै उठाउँछ भनेदेखि डब्लुएसएससी पनि के गर्छ, तिनीहरूको माथि हुँदै जान्छ र त्यो पनि हामीले हेर्नु पर्यो है। अर्को भनेको माइक्रो फाइनेन्स रहेको छ। माइक्रो फाइनेन्स सेक्टर ह्युजली घटिरहेको छ र सबैले यसको तेस्रो रिपोर्ट है, माइक्रो फाइनेन्सको तेस्रो रिपोर्टलाई कुरिरहेको जस्तो देखिएको छ। सपोर्ट लेभल भनेको 4800 हो। यो एरियासम्म आयो भनेदेखि त्यसपछि बाईको लागि एक लेभल हामीले हेर्नुपर्ने राइजअपहरू दिन सक्छ है, करेक्सन है। यो लेभलमा फेरि सपोर्ट लिएर ब्याकहरू राम्रो दिन सक्ने देखिरहेको छ। अल्टिमेट हाईहरू चुम्न सक्छ if everything will be positive in this sector र राम्रो बढ्न सक्ने पोटेन्सियल भएका स्टकहरू रहेका छन्। केही थर्ड क्वार्टरहरूमा पोजिटिभनेस र जुन गभर्नरहरू आएसँगै केही नयाँ बजारमा कुराहरू आउँछ भनेदेखि सेयर मार्केट सम्बन्धी राइजअप दिन सक्ने मैले देखिरहेको छु है। र यसलाई पनि केही स्टकहरूलाई हेर्न सकिन्छ। अब जस्तै जेएसएलबिबी यसलाई पनि हेर्न सकिन्छ। जनउत्थानलाई हेर्दाखेरि जनउत्थान सामुदायिकको के भएको छ, राम्रो बढेको स्टक, यसले सायद बोनस दिन त दिएको छैन, रिपोर्ट पनि त्यति राम्रो छैन, तर एक लेभलको समयको राम्रो स्टक है। 7 लाख किता मात्रै छ भनेदेखि यो एरियामा हामीले बाइका लागि लगभग 1200सम्म अब घट्छ भनेदेखि अहिले हात हाल्ने होइन, घटुन्जेल घट्नु दिने, बाइङ एरिया यो एरिया बन्छ है। राम्रो स्टक मध्ये यो पनि रहेको छ। अब यसको रिपोर्ट कस्तो आउँछ है, फन्डामेन्टल रूपमा विक रहेको छ। एक लेभलको रिपोर्टहरू हामीले चेक गर्ने। यहाँदेखि राइजअप हुन्छ भनेदेखि युजले है, पहिले पनि 3000सम्म हामीले देखेको स्टक हो, यस्तो राइजअपहरू हुनसक्छ है। र अर्को भनेको जिएमएफ यसलाई हेर्न सकिन्छ। One of the low cap, लगभग 5 लाख 4,85,000 किता, फन्डामेन्टल पनि 16को इपिएस, 5को डिपिएस, एनपिएल 4 छ, राम्रो छ है, एकदमै राम्रो स्टक छ। यसले प्रोफिटहरू त्यति बढाउन सकेन, त्यो ग्रोथहरू गर्न सकेन, त्यो मात्रै हो यो पालि, नत्र भनेदेखि लगभग राम्रो स्टकमध्ये यो छ। सपोर्टतिर आइराखेको छ, यो सपोर्ट रहेको छ कति 1600 देखाइरहेको छ है। केही वेट गर्न सकिन्छ यसको सपोर्टहरूको कुरा गर्ने भनेदेखि यो एरिया सपोर्ट छ कति 1680 देखाएको थियो, यसलाई ट्याक्कै त्यसैमा क्लोजिङ गरेको छ भन्दाखेरि यो सपोर्टदेखि पुल ब्याक गऱ्यो भनेदेखि ओके, होइन भनेदेखि 1600को रेन्जमा यो सपोर्ट छ, पुरानो बलियो सपोर्ट रहेको छ। यो एरियामा हामीले क्याचअपको लागि हेर्न सक्छौँ घट्यो भनेदेखि है। यो एरिया हेरौँ त, राम्रो सपोर्ट, क्यान्डलहरू खुबै खेलेको हामीले देखेका थियौँ। र विकलीबाट हेर्छौँ भनेदेखि विकलीबाट पनि एक लेभलको फलहरू देखाइरहेको छ र यो लेभलको सपोर्ट, त्यसपछिको सपोर्ट भनेको 1300सम्म देखाइरहेको छ। हेरौँ त 800बाट बढेको स्टक लेभलको राइजअप ह्युजले दिएको थियो भनेदेखि अझै पनि यसले अल्टिमेट हाईहरू चुम्न सक्ने देखिरहेको छु। घट्छ भनेदेखि मजाले वेट गर्ने, 3000 क्रस गर्न सक्ने स्टक है, राम्रो स्टक यसलाई देखिरहेको छु। त्यसै गरेर केही पोजिटिभ कुराहरू बजारमा आउनु पर्यो है। एसएलबिएसएल हेरौँ त, सामुदायिक पनि के भएको छ, एक लेभलको आफ्नो सपोर्टहरूलाई ब्रेक गरेको छ है। यसले दुईवटा सपोर्टहरूलाई भत्काएको छ भन्दाखेरि सपोर्टमा भत्कायो भन्दाखेरि सपोर्टको एरियामा रहेको छ। यहाँ लगभग के छ, इन्डिसिजन टाइपको क्यान्डलहरू फर्मेसन भएको छ। हेरौँ त के गरिरहेको छ भन्दाखेरि माथिल्लो प्राइस रिजेक्सन, तल्लो प्राइस पनि रिजेक्सन भएको छ, बिचमा बसिरहेको छ। यसको सपोर्ट देखिरहेको छ 1800 तर्फ। अहिले अत्ताएर बाई गर्ने अवस्था भनेछ है। घट्यो भनेदेखि 1300सम्म विकलीमा देखाइरहेको छ, तर त्यो पोसिबल छैन। 1700सम्म हामीले हेर्न सक्छौँ। सपोर्ट भनेको 1700 देखिरहेको छ है। राम्रो स्टकहरू छ, सिवाइसिएल, त्यसै गरेर जेबिबिएल लगायतका स्टकहरू छ। यसले सपोर्ट तोडेको छ भन्दाखेरि हिजो पनि चर्चा गरेको थिएँ, यो लेभलमा बाईको लागि सजेसन थियो है, हिजो पनि मेरो, आज पनि थियो। अब हाइड्रो पावरहरू भनेको ह्युजली घटेको सेक्टर है, अहिलेको अवस्थामा ठुलो घटेको छ। अब लगभग एक सपोर्ट यो पनि हो, यो एरियाको सपोर्टदेखि पुल ब्याक गर्छ कि गर्दैन होइन भनेदेखि लगभग 3300 तर्फ आउँछ। विकलीबाट पनि हेर्छौँ भनेदेखि एक लेभल 3300मा नै सपोर्ट देखाइराखेको छ। यो हप्ता पनि घट्छ भनेदेखि लो क्यापहरू पनि केही चल्ने प्रयासहरू गर्दैछ भनेदेखि यसरी जान सक्छ। केही लो क्याप र हजुरले हाई क्यापहरू हेर्न सक्नुहुन्छ है। यसमा mid cap, low cap, high cap तिनवटै विधाका स्टकहरू छ। बिडिसीले नेगेटिभ सर्किट हानेको छ, ह्युजली राइज अप भएको थियो है। यो भनेको डिस्ट्रिब्युसनको लागि अब चलिरहेको छ। यो एरियासम्म यहाँसम्म पनि के गर्नुहुन्छ भनेदेखि सेलिङको लागि, मैले त अब यसलाई सेलको लागि बाईको लागि सजेस्ट गरिनँ। त्यसै गरेर केबिएसएस कोथेली बुखारी पनि घटिरहेको छ। अन्तिममा सर्किट लगाउने नियम नआएपछि यो लो क्यापहरू घट्दैछ है। यो जस्तो मेरो विचारले देखिरहेको छ। विकलीबाट हेर्छ भने ह्युजली माथि छ। लेभलको डिस्ट्रिब्युसन यो एरियासम्म 2000सम्म हामीले हेर्न सक्छौँ बाइङको लागि। यो लेभलसम्म आउँछ भनेदेखि बाइकको लागि केही हेर्न सकिन्छ पोजिसनहरू। बलियो सपोर्ट 1400को एरिफेरीमा छ भनेदेखि। त्यसै गरेर अर्को भनेको हाम्रो एसएमएचएल पनि low cap, one of the low cap, तर यसको सायद लकिङ पिरियड खुल्दैछ है, अहिले छैन। एक जति छ 26को 3 भनेदेखि एक वर्ष ट्याक्कै रहेछ। यो पनि बाइङ अपर्च्युनिटी हुनसक्छ है। सुपर महादी हाइड्रो पावर 22 लाख किता रहेछ। अहिले त्यति आत्तिने होइन है, यो लेभलमा आत्तिने होइन। बाईको लागि 700तिर हेर्ने है, बाइङ अपर्च्युनिटी युज घटिरहेको छ भने यस्तोमा फाल्ने होइन, 700तिर यो लेभलतर्फ हामीले हेर्न सक्छौँ है। केही बढी किता रहेछ। त्यसै गरेर राधीको माथि नै सस्टेन गराएको छ भन्दाखेरि राइटको पनि चर्चाहरू छ। यसको बाईको लागि यो लेभल है 360 तर्फ आउँदाखेरि केही पोजिसन लिन सकिन्छ, एग्रेसिभ बाईहरू गर्ने होइन है। अहिले सपोर्टमा रहेको छ र यसको टार्गेटहरूको कुरा गर्ने भनेदेखि रजिस्टेन्टहरू हेरौँ त 429को टार्गेट लिएर लगभग केही पोजिसन बाई यो एरियामा 60देखि 80को एरियाहरूमा हामीले बाईको लागि हेर्न सकिन्छ। त्यसै गरेर एचएल बाइङको लागि सपोर्टबाट फर्किराखेको कारणले गर्दाखेरि सपोर्ट सजेसन गरिराखेको स्टक हो। एक लेभलको राइजअपहरू दिन सक्छ। 360तर्फ बाईको लागि मल्टिपल टाइम भनेका थियो भनेदेखि लगभग यो एरियासम्मको टार्गेट हुन्छ है। 825सम्मको छोटो समयका लागि टार्गेट हामीले लिन सक्छौँ र 860को अल्टिमेट टार्गेट तेस्रो टार्गेट यो हाईसम्म जान्छ र अभियसली राम्रो किसिमको मार्केट बन्छ भने राइजअपहरू हामीले देख्न सक्छौँ। अर्को बेस्ट स्टक मैले सजेसन गरिराखेको केएचएल रहेको छ। र यसको सपोर्टहरू के भएको साइडवेज बस्ने है, यो एरियामा साइडवेज बसेको छ, भोल्युम पनि केही परेको छ भन्दाखेरि लगभग 700को मेरो बाइङ भनेको 700 तर्फको राम्रो बाइङ हुनेछ। र यो एरिया पनि राम्रो बाइङ छ है, त्यति नराम्रो छैन। 725को एरिया सपोर्ट देखाइरहेको छ, यहाँदेखि नै पुल ब्याक भएको यो एरियासम्म हामीले हेर्न सक्छौँ भनेदेखि एक लेभलको 720देखि 25 600, अब युजली त्यति तल त आउँछ आउँदैन। र यो एरिया भनेको बाइङ जोन मैले देखेँ क्यान्डलहरू खेलेको 700देखि 720सम्मको बाइङ राम्रो नै देखिरहेको छ है। त्यसै गरेर अप्पर हेवालाई हेरौँ। अप्पर हेवाले के छ, माथि नै सस्टेन गराएको छ, 15 लाख किता छ, 22को इपिएस नेटवर्क पनि राम्रो रहेको छ, स्टक राम्रो छ है, यसलाई पनि हेर्न सकिन्छ। हायर हाईको श्रृङ्खलामा बजार गइरहेको छ। यहाँदेखि अब नयाँ हाईहरू क्रिएट गर्छ भने 1000को टार्गेट हुनेछ। हेरौँ डेलीमा के गरिरहेको छ भन्दाखेरि रजिस्टेन्स भनेको 900 1000सम्मको रजिस्टेन्स देखिएको छ, लेभल 1000सम्म पुग्न सक्छ। एसएचइसी पनि हेर्नुहोला, 19 लाख लगभग किता छ यसको, 2025को साथमा खुलिरहेको छ, 10को इपिएस छ, 104को नेटवर्क रहेको छ भन्दाखेरि यो स्टक पनि रहेको छ। र केही यो लेभल भनेको एक्जिट पोइन्ट है, एन्ट्रीको लागि लगभग 560तर्फ एक्जिट पोइन्ट देखिरहेको है। र एसपिसी पनि घटेको छ, ह्युज घटेको छ, 500तिर आउँदा क्याचअप गर्न सकिन्छ टार्गेटको रूपमा 550। त्यसै गरेर भनेको बाइङ हो है, 500तिर आयो भनेदेखि। पछि म्यानुफ्याक्चरतर्फ जाउँ। म्यानुफ्याक्चर सेक्टर सपोर्टको हिजो भत्किएको छ, अब लगभग यो एरियासम्म आएर पुल ब्याकहरू दिन सक्छ। भएको छ एक लेभलको घटाइ, त्यसपछि बढ्ने प्रयास, फेरि फल हुन्छ भनेदेखि यो लेभल यहाँदेखि यहाँसम्म साइडवेज ब्याक यस्तो किसिमको सिनेरियोहरू यसमा देखिन सक्छ है। ट्रेन्ड रहेको छ हेर्नुहोला। र यसमा वाच लिस्टमा जेसिआइएल यो एरियासम्म हाम्रो बाइङ 500सम्मको बाइङ राम्रो, एक लेभलको सपोर्ट भनेको यो एरियामा देखिरहेको छ, यसलाई पनि हेर्नुहोला। 500 तर्फ आउँदाखेरि क्याचको लागि हेर्नुहोला, टार्गेटहरू माथि नै। विकलीबाट हेरौँ, क्लियर रूपमा बताउने भनेको विकलीमा सपोर्ट देखाइरहेको छ यो एरिया है। 500को एरिफेरीमा बाइकको लागि राम्रो रहेको छ, राइट पनि आइरहेको छ है। सोनालाई पनि वाच लिस्टमा राख्नुहोला, राम्रो स्टक मध्ये मैले देखिरहेको छु। र यसको बाइङ जोन भनेको 400 है, 50देखि 30को बिचमा राम्रो बाइङ देखाएको छ। यो बाइङ नै बेस्ट बाइङ हुने मैले देखिरहेको छु। लङ टर्म, सर्ट टर्मको लागि पनि हेरौँ त, यो ट्रेन लाइनले यसलाई अहिलेसम्म च्यानललाई भत्काएको छैन। एक लेभल यो एरियामा आएर पुल ब्याक गर्छ भनेदेखि एन्ट्रीको लागि यहाँ हेर्न राम्रो छ। सर्वोत्तम पनि के छ भन्दाखेरि एक लेभल राम्रो देखिएको छ, 780को राम्रो बाइङ देखिरहेको छ, यो एरिया सपोर्ट छ। यहाँदेखि पुल ब्याक गर्छ भनेदेखि एक लेभलको टार्गेट अवश्य पनि यसले यहाँसम्म जान्छ, त्यसपछि केही घटेर माथि जान सक्छ। विकलीबाट पनि हेर्दाखेरि विकलीबाट पनि राम्रो देखिरहेको छ। यो लेभलमा केही बाइङ प्रेसरहरू अवश्य पनि मल्टिपल टाइम यो क्यान्डल ठोकिएको एक लेभलको राइजअप दिन सक्छ है। सिमम घटिरहेको छ, वेट गर्ने एकदमै ह्युजली घटिरहेको छ। यहाँदेखि हाम्रो 508देखि घटेको 500को एरियामा बाइकको लागि हेर्न सकिन्छ। तर ट्रेन लाइनलाई यहाँ यसको फोकस गर्ने हो भनेदेखि त्यति ह्युज देखिएको छैन। लगभग 520को एरिफेरीमा आउँदाखेरि क्याचअपको लागि लङ टर्म हो भनेदेखि 700को टार्गेटहरू अचिभेबल देखिन्छ। यो स्टक हाई क्याप रहेको छ, त्यो पनि बुझ्नु होला। नन लाइफ हेरौँ, नन लाइफ पनि के छ, साइडवेज जस्तो देखाइरहेको छ। हेरौँ त, दुईवटा क्यान्डलहरूले त्यति राम्रो फर्मेसन गरेको छैन, तर स्टकहरू भने घटिरहेको छ, ह्युजली घटिरहेको छ। यो सपोर्ट हो, यो रेजिस्टेन्स पनि नजिकै, सपोर्ट पनि नजिकै छ। सपोर्ट लिएर कस्तो गर्छ, लगभग बढी घट्यो भनेदेखि यो लेभलसम्म 12,200सम्म घट्न सक्छ। र यसको वाच लिस्टमा एसपिआइएल अर्थ प्रिमियम सपोर्ट नजिक आएको छ, पुल ब्याक दिन्छ। त्यसै गरेर पिआरआइएन पर्वको पनि हेर्नु होला। वान अफ the यो लो क्याप हो कि कन्फ्युज हुन्छ, यो नै है, 70 लाख किता छ। यो च्यानलमा खेलिरहेको छ, हेरौँ त सपोर्ट कसरी खेलिरहेको छ भन्दाखेरि राइजअपको लागि के गर्दैछ, बेसमेन्टहरू बनाइराखेको छ। यो एरियामा 946सम्म आयो भनेदेखि क्याच गर्नुहोला, टार्गेटहरू माथिकै हुनेछ। हेरौँ त युजली लामो समय यो बढेर एउटै एरियामा खेलिराखेको छ भन्दा केही पुलब्याकहरू गर्न सक्छ। 900सम्म आयो भनेदेखि बेस्ट बाइङ देखाइरहेको छ विकलीबाट, राइजअपहरू दिन सक्छ। सपोर्टमा आएपछि 900को एरिफेरीमा हेर्नुहोला, one of the low cap मध्येको स्टक रहेको छ। अल्टिमेट रूपमा लङ टाइम फ्रेममा हेर्दाखेरि पनि यो एरियादेखि हेर्छौँ भनेदेखि सपोर्टमा आएको देखाइरहेको छ। ट्याक्कै सपोर्ट आयो, ब्याक गर्यो, सपोर्टमा आयो, पुल ब्याक गर्यो, सपोर्टमा आयो, पुल ब्याक गर्यो। यो लेभलको सपोर्ट 1000सम्मको टार्गेटहरू लिन सकिन्छ सपोर्टमा आयो भनेदेखि है, वेट गर्नु। एचइआईलाई पनि हेर्नुहोला, तल्लो रेन्जहरूसम्म पुगिसकेको छ। यसलाई बाइङको लागि हेर्दै हुनुहुन्छ भनेदेखि 600तिर है, 600को बाई एकदमै राम्रो देखिरहेको छ, 600मा बाई गर्नुहोला। टार्गेट हाम्रो 630, त्यसपछिको टार्गेट 650सम्मको टार्गेटहरू अचिभेबल टार्गेट रहेको छ। छोटो समयमा एकैचोटि पनि टार्गेटहरू मिट गर्नु। र आइजिआई राम्रो स्टक आइजिआई देखिरहेको छ। आइजिआईलाई पनि हामीले के गर्न सक्छौँ भन्दाखेरि एक लेभलको बाईको लागि हेर्न सकिन्छ। राम्रो सिनेरियोमा रहेको छ, सायद यसको बोनस क्यास रहेछ है, दिएको थियो। अब यहाँदेखि यहाँ बढ्न सक्छ कहाँसम्मको भन्दाखेरि टार्गेटहरू पहिलो 620सम्मको टार्गेट, 660को टार्गेट र 700को अल्टिमेट टार्गेट अहिलेको लागि लिएर एन्ट्रीको लागि हेर्न सक्छ। अब फाइनेन्स सेक्टरलाई हेरौँ, ह्युजली घटिराखेको सेक्टरमध्ये यो रहेको छ। मैले सबैको अलग अलग गरेर सेक्टर र त्यो सँगैसँगै मैले एनालाइसिस गरिरहेको छु, यसले केही प्रभावकारी हुन सक्छ, दुवै सँगै देखिन्छ। टुप्पोदेखि हेर्छौँ भनेदेखि यसमा ह्युजली फल भएको देखियो है। हेरौँ त यो एरियालाई एकचोटि तोडेको थियो, फेरि साइडवेज, त्यसपछि ठुलो फल देखिएको छ। अब यसको सपोर्ट एरिया भनेको हेरौँ त, एआईले के सपोर्ट देखाइराखेको छ भन्दाखेरि यो लेभल सपोर्ट छ है। एकचोटि यो लेभलसम्म आउन सक्ने देखियो, केही फल भएर त्यसपछि राइजअप हुँदा 2800को एरियामा कस्तो रियाक्सन गर्छ त्यो पनि हेर्नु होला है। विकलीबाट यसलाई चेकअप गर्दाखेरि विकलीबाट पनि त्यही किसिमको सजेसन यसले सपोर्टलाई भत्काएर तल्लो रेन्जहरूमा नै आउने देखाएको छ। एकचोटि ठुलो किसिमको र्याली आएको थियो, अहिले भने डिस्ट्रिब्युसन ह्युजली चलिरहेको देखाइरहेको छ। यसमा प्रोफाइललाई हेर्न सकिन्छ, ह्युज घटिरहेको स्टक सपोर्ट नजिक आएको छ, बाइङ रेन्जहरू देखिरहेको छ है। प्रोफाइलको लगभग 500को एरिफेरीमा एक लेभलको बाईको लागि हेर्न सक्नुहुन्छ। विकलीबाट राम्रो भनेको 450को, त्योभन्दा पनि यो सपोर्टमा आउँछ भनेदेखि ह्युजली राम्रो किसिमको one of the mid cap भनौँ कि लो क्याप छ है। यो सेक्टरबाट मिड क्याप भन्नु पर्यो। राम्रो किसिमको स्टक रहेको छ, 20को इपिएस छ, अब इपिएस छैन यसको, नेटवर्क केही कमजोर रहेको छ, एनपिएल 7को त्यति नराम्रो स्टक पनि छैन भन्दाखेरि यसलाई पनि हेर्न सकिन्छ। र खेलाडीहरू लागेको स्टक है, माथि अतालिएको स्टक हो र यसले के गर्न सक्छ भन्दाखेरि यस्तै किसिमको राइजअप 500देखि 450को एरिफेरीमा देखिन सक्छ। मल्टिपर्पज फाइनेन्सलाई पनि हेर्न सकिन्छ र यो पनि राम्रो स्टकमध्ये देखिँदैछ। र यसको हेरौँ त पहिलेको सपोर्ट जुन यो टप लगाएको थियो त्यो एरिया 545सम्म आयो भनेदेखि एक लेभलको हजुरले हेर्नु, किन भन्दाखेरि यो घटाइ जुन देखिराखेको छौँ हेर्नु त, यसले हायर हाईलाई तोड्न सकेन भन्दाखेरि यस्तो किसिमको फलहरू लगातार भइरहेको छ। यो एरियामा कस्तो 587मा पनि रोकिन सकेन भनेदेखि यो बिचमा हजुरले 587देखि 440को बिचमा बाई गरेर एउटा पोजिसनहरू लिन सक्नुहुन्छ। यसको कुरा गर्दाखेरि one of the low cap मध्ये रहेको छ। फन्डामेन्टल रूपमा पनि हेरौँ, 6को इपिएस 116 र यसको के छ भन्दाखेरि ग्रोथ रेट पनि राम्रै किसिमको रहेको छ। यो स्टकलाई हामीले बरु एकदमै वाच लिस्टमा राख्न सकिन्छ, बढ्दाखेरि ह्युजली बढ्न सक्ने स्टकमध्ये यसलाई हामीले लिन सक्छौँ है एमपिएफएललाई।
खेलाडीहरूले कतिको इन्ट्रेस्ट देखाइरहेको छ यसलाई चार्टबाट हेरौँ। मल्टिपर्पजको यसको हेर्दाखेरि होल्डिङ हेरौँ क्लियर रूपमा हामीले ब्रोकरहरूसँग यसको किताहरू छ भनेर बुझ्नको लागि पनि हेर्न सकिन्छ। एक लेभलमा तल्लो रेन्जहरूमा आएको अवस्थामा एमपिएफलाई हेर्न सकिन्छ। र अर्को भनेको TUFL वा GFCL, यो स्टकमध्ये एउटा स्टकलाई राख्न सक्नुहुन्छ। र अहिलेको अवस्थामा राम्रो देखिरहेको छ। यो सपोर्ट रेन्ज भनेको 640देखि 50को रेन्ज रहेको छ। यसलाई हामीले एकदमै राम्रो हिसाबले हेर्नुहुन्छ भनेदेखि यो लेभलदेखि केही बढ्न सक्ने देखिएको छ। यो सपोर्ट रहेको छ भन्दाखेरि यहाँको पनि सपोर्ट, यो रेजिस्टेन्टहरू भए पनि सपोर्टको रूपमा अब काम गर्छ। 600को एरिपेरीमा बाईको लागि हेर्ने र बढेमा यसको टार्गेटहरू 900सम्म। अहिलेको लागि यति नै भन्दै हामी छुट्टिन चाहन्छौँ। हजुरले पनि कुनै स्टक सम्बन्धी जानकारी चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, त्यसको एनालाइसिसको भिडियो लिएर हामी बेलुका उपस्थित हुनेछौँ। र हामीसँग जोडिएर ट्रेड गर्न चाहनुहुन्छ भनेदेखि वाट्सएप नम्बर रहेको छ 985062 9805762 740मा, यसमा वाट्सएप गर्नुहोला। हामी सँगै रहेर ट्रेड गर्न चाहने साथीहरूलाई केही अफर परिरहेको छ। अहिलेको लागि यति नै। हस्, नमस्कार।